देख्न सक्नुहुन्छ यहाँ चाहिँ। हिजो चाहिँ अलिअलि स्टार्ट गर्दा नि जाने थिएन, स्टार्ट गर्ने यताउति सबै क्लच सच कसरी।
ए त
ए। मनमा त। हेलो अनि नमस्ते, अनि फेरि पनि स्वागत गर्न चाहन्छु रुङ भ्लगमा। र अहिले चाहिँ दिउँसोको 11 बजिसकेको छ र यतिको बेला चाहिँ मैले क्यामेरा अन गरिदिइसकेको छु र हाम्रो साथमा यता हुनुहुन्छ हाम्रो सुप्रिया खुलाल गुरुङ र यता सञ्जीव खुलाल गुरुङ। र आज चाहिँ हामी खानासाना खाएर आज चाहिँ हामी के गर्न जान्छौँ भने ग्राउन्डमा दिदीलाई स्कुटर सिक्न जान्छौँ, सिक्न होइन सिकाउन जान्छु। सो अब एकछिनमा चाहिँ जान्छु होला, अनि त्यहाँ गएर चाहिँ स्कुटर सिकाउनु छ आज दिदीलाई चाहिँ। र म अस्ति आएको यहाँ चित्रोपोखरी चाहिँ आएर नि धेरै दिन भइसकेको छ। अरू देख्न सक्नु होला। र यो चाहिँ भेनाको टी सर्ट रहेछ, लास्टै छोटो, यस्तो तन्क्यो भने त पेटै देख्ने रहेछ कि। ग्याउ ग्याउ ग्याउ। सो त्यही नै अब एकैचोटि ग्राउन्डतिर गएर भेट्छु होला। अनि यता हाम्रो पुन्टी चाहिँ के भन्दैछ, या साकाला बिन्दु भन्दै त, साकाला बिन्दु पनि जिगालिसकेको छ। अब दिदी अघि नै देखि जाउँ जाउँ भनेर होइन, यस्तो छ, यस्तो छ। अनि यहाँदेखि तल उता गर्छु हुन्छ। यहाँ चाहिँ लेडी राइडर अहिलेसम्म चाहिँ मैले पछाडि समात्दै थियो, त्यस कारणले चाहिँ उति गरेको थिएँ। वो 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 वो। ए पहिला मैले चाबी बन्द। बिस्तारै एक्सिलेटर बढार्ने बिस्तारै। त्यो देख्न सक्नुहुन्छ हाम्रो लेडी राइडर अहिले चाहिँ हल्का, हिजो चाहिँ हल्का हल्का बिस्तारै पिवात त्यही स्पिड पहिले टेक्दिसिन उता ल आएको मैले यता ब्रेक आएको मैले ब्रेक आएको त है, ब्रेकर चाहिँ अलग्गले यो मात्रै थिइन्, ब्रेकमा चाहिँ हात अलग गरी मात्रै राख्ने बिस्तारै। जरा छुपाइदियो अगाडि अगाडि हेर्ने मतिर अगाडि चोत अगाडि सिधा ह्यान्डल सिधा जुधे चाहिँ छोयाला पहिले टेक्दी मैले छचले पोहो अगाडि चाहिँ अगाडि बिस्तारै बढारी बिस्तारै बढारी बढारी। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ हिजो चाहिँ अलिअलि स्टार्ट गर्दा नि जाने थिएन, स्टार्ट गर्ने यताउति सबै क्लच सच कसरी समात्ने त्यो के पनि जाने थिएन। आज चाहिँ हल्का सबै अलिअलि खुट्टाले ठेलेर भने नि चलाएको छ आज चाहिँ। हिजोको भन्दा चाहिँ आज चाहिँ अलि बेटर भएको छ। त्यही नै हो, अब बिस्तारै सिक्दैछ। अब कति दिन सिक्छ, अब त्यो त धेरै दिन त सिक्न पाउन, ऊ 14 किलो भइहाल्छ। त्यो भएको बेलामा चाहिँ सिक्दिउँ भनेर चाहिँ सिकाइदिएको मैले चाहिँ। सो अहिले चाहिँ हल्का त्यो भने नि ठेलेर भने नि गुडाउन सकेँ। बिस्तारै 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 एक्सिलेटर अगाडि च्योत, अगाडि भन्ने बिस्तारै बडा आइ आइ बटारी चोकोरेर बटारी अनि पहिले जल बिस्तारै खुट्टा टेक्दै ज्यू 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 ज्यान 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 बाङ्गो भयो, ज्यान बाङ्गो भयो। अझ यता अलिकति अगाडि। Brake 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 brake. ए ल भले एक्सिलेटर अगाडि त एक्सिलेटर धेरै नबाट्ने, बिस्तारै र ब्रेकमा हात राख्ने, बिस्तारै अगाडि हेर्ने, जिउलाई सिधा। ऊ। ऊ। ऊ।
ठड्ल त्यतिखे।
ए ल। क्योला जिउ चुने चाहिँ न अलि गाह्रो भइरहेको छ। बिस्तारै एक्सिलेटर, एक्सिलेटर बिस्तारै। पहिला महेश ऊ ठेली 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 ठेली।
मुझे अपने घर जाना है, मुझे घर जाना है।
ल सिधा लु, बाइक सिधा ल, बाइक सिधा गर्ने। ल बिस्तारै ब्रेक। सो बिस्तारै सिक्दैछ। 2 दिन भयो सिकेको, हिजो भर्खर त सिकेँ हो, अलिअलि ठेल्न मात्रै सकेँ। अझै 2-3 हप्ता सिक्यो भने अलिक पर्फेक्टै हुन्थ्यो होला। अलि सिधा अगाडि च्योत, अगाडि अलि टाढै हेर। बिस्तारै बिस्तारै, वो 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 ए वो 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 वो। एक्सिलेटर बढी भयो, पख पख, ह्यान्डल भाङ्गो, त्यता होइन, राइट राइट राइट। ऊ ऊ ऊ बिस्तारै बिस्तारै। ल ह्यान्डल सिधा, ह्यान्डल सिधा। ल बिस्तारै एक्सिलेटर। हो भने मुपट्टि बिस्तारै, बिस्तारै ऊ ऊ ऊ ठेली ठेली ठेली। ह्यान्डल दह्रोले घाँसी, ह्यान्डल दह्रो समाते छैन, अनि यताउता भयो, अनि त्यतै घुमिहाल्यो ह्यान्डललाई। ह्यान्डल सिधा, जिउ सिधा, हात सिधा, सबै सिधा हुनु पऱ्यो कि। सिक्छ सिक्छ, भर्खर 2 दिन फेरि छोडिदिएको, किनभने समातेर चलाउनु र उसलाई छोडिदिनुको छुट्टै हुन्छ क्या, त्यही भएर चाहिँ ऊ नाइस, केही छैन केही छैन, त्यस्तो विधि त लडेको छैन अहिलेसम्म चाहिँ।
ह्यान्डल
बिस्तारै अगाडि च्योत, अगाडि, जिउ सिधा, ज्यान सिधा सिधा, बिस्तारै बिस्तारै बिस्तारै। ऊ तर ह्यान्डल केही, ह्यान्डल त्यो सिधा मोडी सिधा खोइ यतिकै खुट्टा खुट्टा राख बिस्तारै। ऊ जता मोड्यो त्यतै। ह्यान्डल हामी सिधै खाँदाखेरि रेस बढी हामी त जुधै रिल्याक्सले पिउनु, ह्यान्डल सिधाले आलाक्कले बिस्तारै ह्यान्डल अलि ल क्लच, बिस्तारै बिस्तारै एक्सिलेटर बिस्तारै छोडा, फेरि बिस्तारै बिस्तारै छोडा छोडा छोडा, एक्सिलेटर छोडा, ल फेरि फेरि बिस्तारै बिस्तारै, एक्सिलेटर छोडा, अब सिधा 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 सिधा, ल बटाएर बटाएर नटाएर किन ढुक्करी बटाएर कन्फिडेन्ट पारामा ढुक्क रिल्याक्स, ज्यानले रिल्याक्स, यतिकोमा बटाएर खुट्टा टेका, टेक्दै टेक्दै, बिस्तारै यतिको नरोक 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 नरोक, बटाएर बटाएर बटाएर, जिउलाई सिधा अगाडि हेर, अलि टाढा हेर, अलि नजिक हो, बटाएर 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 बटाएर, फेरि अगाडि बिस्तारै बिस्तारै, क्लच क्लच छोडा, हो क्लच छोडा, ब्रेक झापा। के बोले बटाइदियो त अरे, झन् हिला नै भयो मैले। चलाउने मान्छेभन्दा सिकाउने मान्छे चाहिँ गाह्रो भइरहेछ अहिले चाहिँ। त्यो माथि घाम पऱ्यो कि, त्यो शीतलमा अघि नै आएको भए शीतलमा पर्थ्यो। बिस्तारै, ढुक्क ढुक्क, हो बिस्तारै, ल चले चले। म पो थाक्यो उसले सिक्दा सिकाउँदा सिकाउँदा। त्यो माथि घाम पऱ्यो कि, घाम परेर हो कि के हो, घाम पनि दिएको छ त्यही माथि। बिस्तारै। ऊ अब अहिले चाहिँ मैले ऊ आफूले छोडेको छ, सिकाउँदा सिकाउँदा म नि थाकिसक्यो। अहिले एकछिन चाहिँ रेस्ट गर्छु, त्यही नै हो। तर सिक्छ, केही टाइम हो। फर्स्ट फर्स्टमा त कसलाई पो आउँछ र, भर्खर 2 दिन त भयो। Good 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 good. So राम्रै चलाएको छ अहिलेसम्म चाहिँ, सो त्यही नै हो। हो गुड गुड गुड, गुड गुड, छोड्यो क्लच, क्लच छोडिदियो क्लच, ब्रेक, अब बिस्तारै फन्काउने। हो हिजोको भन्दा चाहिँ अहिले आज चाहिँ अलि ऊ आफैले नै सिकेको छ। बेसरी क्लच एक्सिलेटर बढी भयो, बढी भयो, बढी भयो। अलि ह्यान्डल घुमाऊ, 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 ह्यान्डल घुमाऊ। बिस्तारै। एक्सिलेटर बिस्तारै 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 बिस्तारै। सिधा, अब ह्यान्डल सिधा। ह्यान्डल सिधा। ल, हिजोको भन्दा चाहिँ अलि अलि बेटर भएको छ। सो अहिले चाहिँ रेस्ट टाइम हाम्रो चाहिँ, अहिले चाहिँ एकछिन रेस्ट अनि एकछिनमा देखाउँछु फेरि। सर ओभरै थाकेको छ, त्यही माथि घाम लागेको छ चर्को घाममा। अनि स्कुटर सिकेर चाहिँ अहिले पछि फेरि स्कुटरलाई पनि के अरे स्कुटरलाई धुलाउनु छ। आम्मामा, घाम हेर्नु न घाम।
ग्या ग्या केडे ग्या।
हामी चाहिँ आज रोटी पोलेर खाने कार्यक्रममा लागिसकेका छौँ। र यता यता अब पुन्टीले के खायो? हाँ, के खायो पुन्टीले?
कोल्मेमा आधे कोल्मेमा आधे त पुन्टी म्योक्दै म्योक्दै आधे च पुन्टी आधे त आधे च भिडियो फेरि सुरु नै चाला चुर त्याला त्यो देखेर
कुट्दैछ। झन् भाइरल हुन्छ हाम्रो पुन्टी। आप पनि छ, बिस्कुट।
देवेन यो युट्युब च्यानल हेर्न।
म यतिखेर हेरौँ भने फुच्चाले अघि नै हिन्दी लगाइसक्छ फेरि ठ्याक ठ्याक्कै।
पनि टक्क पुन्टी।
यो कसले च्यात्या हो कि आफै च्यात्या हो?
ऊ यहाँ छ नि
झुम्री
यो दुइटाले पुग्छ।
पहिला
पिनेर पनि सकिसके। अब चाहिँ यो थानथुन गरेर अनि दिदी चाहिँ भित्र पोल्न गएको छ। अनि म चाहिँ यो सरसफाइ गरेर अनि फेरि उता जान्छु भित्रै नै। त्यही नै अब फेरि एकछिनमा चाहिँ रोटी पोलेको भिडियो चाहिँ देखाउँछु। अहिले पानी मौसम पनि पानी परिरहेको छ। त्यही नै हो, अब सरसफाइतिर लागौँ। लगभग अब चाहिँ यसमा चाहिँ रोटी पोल्छ। हामी चाहिँ रोटी खान्छौँ त फेरि। पान्टा पुन्टीहरू यता छ। ओ यो मकै लिएर आइज न, मकै। सञ्जीव मकै लिएर आइज त उता। अह दिनमै अँधेरो भयो त हौ यहाँ त। आम्मामा, मौसम देख्न सक्नुहुन्छ, मौसमले पनि साथ दिएको छैन। घाम लागेको भए चाहिँ यस्तो दामी हुन्थ्यो होला। अहिले त मौसम कुहिरै कुहिरो। त्यही त हाम्रो सञ्जीव बाबुले चाहिँ मकै बोक्दैछ भने चाहिँ मैले चाहिँ तावा र तेल र हाम्रो रोटी पोल्ने ठाउँ चाहिँ यता छ झोपडीमा। चुरो खुवाउँ मिमी हुने आगो पनि नफुकिया रहेछ। अब आगो सागो फुकेर रोटी पोलेर चाहिँ म अहिले पछि देखाउँछु। ल फेरि पनि काम, हाम्रो काम।
हो त्यो आइङ्ग्या हिमालय यी पो आमादी ऊ पछाडिपट्टि
खन कता हो सञ्जय?
बाह्र ठाउँमा जा बाबु दुईजना पनि लिएर आइज, मामा पनि लिएर आइज।
ए यता दाउरा दाउरा चाहियो नि त रोटी पोल्नलाई, फेरि दाउरा चाहिएको छ हामीलाई चाहिँ। यता बाहिरपट्टिको चाहिँ पानीले भिजेको काम चाहिँ यहाँ चाहिँ। अनि हाम्रो बाख्रा बाख्रीहरू चाहिँ यता बस्छ। अनि बाख्रा बाख्रीको चाहिँ ओ my God, यहाँ त थ्री इडियट्स रहेछ त, तिनवटा अब। आम्मामामामा, यो एउटै माउले पा है, एउटै माउले तिनवटा।
बुढी माउ हो यसको नाम।
राम श्याम झ्याम, राम श्याम झ्याम।
यसको नाम बुढी माउ हो।
यो बुढी माउको छोराहरूको नाम चाहिँ राम श्याम झ्याम होइन त। ल ठिक छ, अब एकछिनमा रोटी पोलेको भिडियो देखाउँछु अनि त्यसपछि खान्छु। खाएको पनि देखाउनु पऱ्यो अलिअलि त। त्यही नै हो। स्कुटर पनि अघि नै धोइसकेको छु, उता गएको के अरे उतादेखि आएर ठ्याक्कै आउने साथै नै धोइदिएँ कि स्कुटर। अनि स्कुटर सिस्कुटर धोइसकेको छ। अब भरे अलि राम्रो दिन भयो भने सिकाउने भनेको थियो, अब यस्तै भयो दिन यो। ओहो कहाँ हो तिमीहरू? त्यही नै हो, अब सिक्ने भने भोलि बिहानतिर, भोलि दिउँसो बिहान र त्यति सिकाइदिन्छु अनि भोलि फर्किन्छ होला म चाहिँ घर चाहिँ। सो आज चाहिँ मेरो यो लास्ट दिन, भोलि फर्किन्छ। र त्यही नै हो। अब रोटी पोलेको भिडियो चाहिँ म अहिले पछि देखाउँछु अनि देख्न सक्नुहुन्छ अहिले मौसम यस्तो भइरहेको छ। रोटी पनि तयार भइसकेको होला, यता देख्न सक्नुहुन्छ रोटी कस्तो बन्दैछ हेरौँ है। खोइ
उनीहरूमै उजाला मिसिनु खुवाउने नि बाबु।
हामी के अरे स्कुटर सिक्नलाई ग्राउन्डतिर आइसकेको छ र अहिले सिकेर नि रेस्ट टाइम गर्दैछ र बल पनि खेल्दैछ केटाहरू चाहिँ यहाँ। पान्टा पुन्टी के हो तिम्रो नाम?
अमन।
यसको उयसको त
अमन।
यो कसको भाइ रे?
सुमन। सिमन।
सिमन। ओहो,
काले भूत।
देख्न सक्नुहुन्छ केटाहरू बल खेल्दैछ यता साइड साइडमा चाहिँ। अहिले चाहिँ साइड साइडतिर मात्रै कुदाएको छ। त्यही नै हो, अब एकछिन सिकेर घरतिर लागिन्छ। त्यो देख्न सक्नुहुन्छ स्कुटर सिक्ने मान्छेको चाहिँ यस्तो डामै डाम बसेको छ। अब सिक्नको लागि चाहिँ यतिको डाम त नर्मली हो, अझै कस्तो कस्तो डाम बस्न बाँकी छ र देख्न सक्नुहुन्छ। आम्मामा खुट्टैभरि येलो।
गोठालो आएन।
आएन हिजो?
आएको थियो र हिजो?
अनि
कतिखेर आएको थियो त?
हामी नै आएको थियो त।
अनि मैले तिमीलाई खोजेँ त तिमी त देख्दै देखेन त मैले त। कहाँ गएर?
सुर्ती खाइसक्यो आज त।
खै कान्छी यहीँ गर्दा
सुर्ती खा।
कसले दियो सुर्ती आज? बस्न यहाँ।
आधा दिन खा हो छोडिदिने।
ए छोडिदिने ल।
ओहो, कसले दियो त आज? कसले दियो सुर्ती? पुग्न कहाँ पुग्यो?
अहिले
किन अहिले पछि पुगिदिन्छ अरे?
खै म नि सिक्न लाउनु।
ओहो, तिमीले पनि जाने हो र?
म त जाने हे।
सन्जीव
र पख तँलाई पख होला कान्छीले।
तँलाई झन्
आज त नयाँ साल पिचको बाटो छ सरै।
त्यहाँ पो सररै गर्ने हो कान्छीले, यहाँ सक्दैन।
अब भोलि म जाने हो, चितवन जानु छ भोलि।
भोलि कोसँग जाने त? कोसँग जाने?
भाइ बहिनी
ए, कपाल कस्तो स्टाइलको काटेर आउने अब?
नकाट्ने, म त पाल्छु।
किन हो र? कलर लाऊ है बरु, कलर लाऊ।
रातो हाल्ने हो।
रातो हालेर भररै पारेर आऊ।
हिजो किन नहान्नु?
आएको थियो म, तिमीहरू अलि चाँडो आएछ, हामी अलि ढिलो आएको, त्यही भएर नभेटेको।
म चारे खोल्छु।
चार्यो यतातिर नि हेर्न आयो हामी आहा भनेर। हामी अलि ढिलो आएको थियो कि तिमीहरू अलि चाँडो आएछ, त्यही भएर नि। हामी त बेलुका बेलुकै भएको थियो हिजो त, त्यही भएर।
म नि चलाउँछु भनेको।
चलाउनु त चलाउ लु। कान्छीले चलाउँछ होला फिलिली पारेर।
खै खै
जान्न अस्ति नै त फिलिली पारेको थियो भने त।
नयाँ सालमा हो, नयाँ सालमा
उतै पनि ऊ स्कुटीलाई त टिप्ल्याङारले त हो त हेर्नु।
ठुलोमा गयो चलाउन है, कटहल काटेर गएको, ए रातो हालेर गएको त
त्यो ताङ्गे ल्याउने। भन्न भन्न
मेरो पछि पछि लाग्यो।
हो र?
हाम्रो अनुस रिसाएको त
किन कान्छीले फिलिली पाऱ्यो भनेर?
होइन, यो केटो मान्छेले नि है, बसको मान्छे म नि आउनु चलाउन अन्त
किन? ए मडी तेलले चल्यो त्यो बाइक त्यसै भए के हो त?
म चाहिँ होइन। खै के भन्छ यता आयो नि, यता मुखमा भन्नु आएन,
मडी तेलले होइन र चल्ने यस्तो?
ए
यहाँ छ अनि मुखमा भन्नु
मनमा त आहा, मुखमा आएन।
ए कान्छी, अनि केले चल्छ अरे त? मडी तेलले नचले केले चढ्छ अरे यस्तो गाडी बाइक केले चल्छ? केले चल्छ?
खै
पेट्रोल कि डिजेल?
डिजेल?
अँ
ए डिजेल हो।
डिजेलले चढ्छ र? मडी तेलले होइन र? के चल्छ मडी तेलले नै?
चल्छ सररै।
सररै चल्छ। कान्छीले कस्तो बाइक चलाएको थियो र त मडी तेलले चल्ने हो र?
घर नि नभन्ने ठुलो भाउजूलाई।
अस्ति नै त ऊ त्यहाँमा एकजना मान्छे मासु लिएर आयो अरे थाने छोराको, मासु सासु खोसेर फालिदिएर मान्छे त्यहीँ ढालिदियो अरे, यहीँ डाँडामा।
म त खान्छ भटे जानु भएको त, अनि कान्छा भेना भटे जानु भयो, कान्छा भेनाको दिगो ताप।
हो र, हिँडेर जान अहिले।
अलि आउँछ कान्छा भेना ताप मन।
एक्लै नहिँड है, यो वनमा त तानिदिन्छ अरे मान्छे।
कहाँ?
यही वनमा, यो च्यान्ड्रा पाखामा त तानिदिन्छ।
हाम्रो अनि हाम्रो रोजनलाई नि हो।
हो।
तोसादे। अनि के पुरानो हो रोजन म राति के लिन आऊ कुनी याद छ र मुख भन्दा आइन। ए मासु लिन आएको है। अनि चरा कान्छी चरा अनि चलाउँछु भनेको त रोजनले नि मासु किन है रोजन भाइ।
बिस्तारै बहुत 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 सरी न कारे रेसी न ठिली ठिली जस्तै पल्यो लडाउँछ हेरे। ए लडाइन लडाइन लडाइन। लडाइन। सो आजको भ्लग चाहिँ यहीँसम्म र भिडियो के कस्तो लाग्छ फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला। र त्यहाँदेखि चाहिँ ग्राउन्डदेखि चाहिँ हामी घर आएँ, घर आएर स्कुटीलाई फेरि फोहोर लाग्यो कि अनि फेरि स्कुटर धुलाएँ, धुलाएर अनि यताउति गरेँ। अनि र सो त्यही नै हो आजको भिडियो चाहिँ यहीँसम्म। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। Bye bye guys.